प्रधानमन्त्रीज्यू यहाँ आउनु भएन, हामीले पनि उहाँलाई ल्याउने कोसिस गरिरहेका छौँ अनि उहाँ पनि नआउने कोसिस गरिरहनु भएको छ। यो हाम्रो आन्तरिक कुरा होस्, भोलि चाहिँ यो कुरा चाहिँ इन्टरनेसनल मिडियामा गयो भने के होला, त्यो कुरा चाहिँ सोचौँ क्या। किनभने इन्टरनेसनल मिडियामा प्रधानमन्त्रीज्यू उहाँलाई चाहिँ के के कति कति उसमा चाहिँ एकदमै ऊ हुनुभएको छ, प्रख्यात हुनुभएको छ। फेरि त्यो जुन प्रख्यात जुन ख्याति प्राप्त गर्नुभएको छ उहाँले यति चाहिँ विचार नगरिदिँदाखेरि फेरि त्यो ख्याति चाहिँ कता जान्छ कि हाम्रो चाहिँ होइन।
माननीय सदस्यको समय सकिन लाग्यो।
नसुनेको भए त ठिकै छ, ल प्रधानमन्त्रीज्यूले नसुने त अहिले इन्टरनेसनल मिडियाले केही नगरे त ठिकै छ, गर्यो भने केही हुन्छ कि भन्ने मलाई एकदमै मनै डर लागेको छ। मैले त नाम लेखाएको थिएन, आज बोल्नु पर्दैन होला भनेको नाम बोलाउनु भएकोमा। र आज 5 मिनट दिनुभएको छ, यो चाहिँ आजलाई पुग्छ। र यहाँ हिजो मैले चाहिँ संसदमा आफूलाई माननीय जस्तो ठान्दिनँ, मैले भनिरहेको छु, म त विद्यार्थी हो भनिरहेको छु बाटोतिर भन्दाखेरि पनि, अनि यता आउँदाखेरि पनि बाटोमा कसैले भेट्यो भने स्कुल जान लागेको भन्छु। हिजो पढाइ भएन है, दुर्भाग्यवश आज चाहिँ पढ्न पाइयो र आज धेरै पढ्न पाइयो, किनभने धेरै उपदेशहरू आदेशहरू होइन विभिन्न माननीयज्यूहरूबाट सुन्न पाइयो र धन्यवाद छ। र आज चाहिँ रिस मरेको छ, किनभने म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। हिजोको समाचार अनुसार चाहिँ विज्ञान प्रविधि र नवप्रवर्तन मन्त्रालय भन्ने चाहिँ गठन गर्ने निर्णय गरेकोमा सरकारलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु। त्यहाँ एउटा कुरा छुटेको छ, कुरा के छुटेको छ भने विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन हुनुपर्ने अनुसन्धान भन्ने शब्द चाहिँ त्यहाँ चाहिँ छुटेको छ। र अब म औपचारिक रूपमा के अरे मेरो श्राप चाहिँ फिर्ता लिन चाहन्छु। र यो किनभने यो म चाहिँ अलि मलाई झटक्कै रिस पनि उठ्छ अनि फेरि रिस छिटै पनि हराउँछ। अब म अरू कुरा केही भन्न चाहन्न। यो जुन नीति तथा कार्यक्रम छ यसमा एउटा दुईवटा कुरा थपियोस् भन्न चाहन्छु। र त्यो थप्ने कुरा चाहिँ के हो त भन्दाखेरि अब मन्त्रालय त गठन भयो, मन्त्रालयले आफैले त काम गर्दैन, मन्त्रालय सञ्चालन गर्नुको लागि त्यसमा निश्चित बजेट चाहिँ आउनु पर्यो। त्यो निश्चित बजेट भनेको मेरो चाहिँ अहिले कति कति वर्ष भयो, 3-4 वर्ष भयो, मेरो अडान के छ त भन्दाखेरि पुँजीगत खर्चको 1% होस्। यो पुँजीगत खर्चको 1% बजेट छुट्याउने व्यवस्था गरिनेछ भनेर यो चाहिँ उसमा चाहिँ यो नीति तथा कार्यक्रममा आओस् र त्यही अनुसारको बजेट छुट्याओस्। अब त्यतिले जति पैसा आउँछ अब जे जति सकिन्छ त्यो चाहिँ गरौँला। यो किन भनिरहेको छु भने विकसित देशहरूले इजरायलले आफ्नो जिडिपीको 5% बजेट रिसर्च एन्ड डेभलपमेन्टमा खर्च गर्छ, कोरियाले 4.5 यस्तै गर्छ। अनि विकसित मुलुकहरूले अमेरिकादेखि लिएर बेलायत, जर्मन, अरू अरू जापान यिनीहरूले 3% जिडिपीको 3% खर्च गर्छ अनि उनीहरू विकसित भएको हो। हामीले जिडिपीको 1% पनि कल्पना गर्न सक्दैनौँ, किनभने जिडिपीको 1% के अरे खर्च गर्ने यो अहिले हामीले नीति ल्यायौँ भने यो हामी चाहिँ डुबे जस्तो हुन्छ। त्यसैले जिडिपीको पनि छोडिदिउँ, यो चाहिँ पुँजीगत खर्चको 1% भन्ने राखौँ। यो कति महत्त्वपूर्ण छ भन्ने कुरा म तपाईँहरूलाई सामसुङ इलेक्ट्रोनिक्सको एउटा उदाहरण दिन्छु। सामसुङमा चाहिँ यो ठुलो कम्पनी हो, त्यहाँ धेरै किसिमको कामहरू भइरहेछ र इलेक्ट्रोनिक्स डिपार्टमेन्टले, सामसुङको इलेक्ट्रोनिक्स डिपार्टमेन्टले उनीहरूको वर्षको रिसर्च एन्ड डेभलपमेन्ट खर्च तपाईँहरू कल्पना गर्न सक्नुहुन्न, 38 अरब खरब रुपियाँ छ। मोटामोटी नेपालीमा भन्ने हो भने 38 खर्ब रुपियाँ सामसुङ कम्पनीको 2025मा उसले खर्च गरेको, जहाँ कि अहिले हामीले अर्थमन्त्रीज्यूले बजेट बनाउँदै हुनुहुन्छ। हाम्रो मैले मोटामोटी सुन्दाखेरि हाम्रो यो वर्षको आर्थिक वर्षको बजेट चाहिँ 19 खरब रे है, हाम्रोभन्दा डबल रिसर्च एन्ड डेभलपमेन्टमा।
त्यसैले यो कुराहरू विचार गरियोस्। र एउटा कुरा म के भन्न चाहन्छु भने शिक्षामा सुधार गर्नको लागि चाहिँ माध्यमिक शिक्षामा अहिले 2056 सालदेखि शिक्षकको दरबन्दी बढाइएको छैन। राहत कोटा के कोटा भनेर चाहिँ करिब 45,000 शिक्षकहरू छन्, त्यसलाई चाहिँ कोटामै बदलियोस् र तिनीहरूलाई चाहिँ गरियोस्। किनभने राहतमा कोटामा बसेको टिचरले राम्रो पढाउँदै पढाउँदैन, किनभने उसले अर्को जागिर खोजिरहेको हुन्छ, बाँच्नको लागि अर्को उपायहरू खोजिरहेको हुन्छ। त्यस कारणले त्यो गरोस्। र यो चाहिँ फेरि अर्को कुरा के हो भने मधेसमा खास गरी मैले देखेको, म आफै मधेसमा 4 महिना घुमेको छु, मेरो किताब बेच्न 8वटै जिल्लामा घुमेको छु। र मधेसमा तपाईँहरूले थाहा पाइसक्नुभयो कि छैन, मधेसमा चाहिँ के छ त भन्दाखेरि कुनै पनि जिल्ला 8वटा जिल्ला के अरे शिक्षित भनेर घोषणा भएको छैन, साक्षर भनेर घोषणा भएको छैन। त्यस कारणले त्यसको लागि चाहिँ कोही न कोही काम चाहिँ या योजना चाहिँ नीतिहरू आओस् भन्ने चाहिँ म चाहन्छु।
माननीय सदस्य छोटाउनुहोला।
र अन्तमा म के भन्न चाहन्छु भने प्रधानमन्त्रीज्यू यहाँ आउनु भएन, हामीले पनि उहाँलाई ल्याउने कोसिस गरिरहेका छौँ अनि उहाँ पनि नआउने कोसिस गरिरहनु भएको छ। यो हाम्रो आन्तरिक कुरा होस्, भोलि चाहिँ यो कुरा चाहिँ इन्टरनेसनल मिडियामा गयो भने के होला, त्यो कुरा चाहिँ सोचौँ क्या। किनभने इन्टरनेसनल मिडियामा प्रधानमन्त्रीज्यू उहाँलाई चाहिँ के के कति कति उसमा चाहिँ एकदमै ऊ हुनुभएको छ, प्रख्यात हुनुभएको छ। फेरि त्यो जुन प्रख्यात जुन ख्याति प्राप्त गर्नुभएको छ उहाँले यति चाहिँ विचार नगरिदिँदाखेरि फेरि त्यो ख्याति चाहिँ कता जान्छ कि हाम्रो चाहिँ होइन।
माननीय सदस्यको समय सकिन लाग्यो।
नसुनेको भए त ठिकै छ, ल प्रधानमन्त्रीज्यूले नसुने त अहिले इन्टरनेसनल मिडियाले केही नगरे त ठिकै छ, गर्यो भने केही हुन्छ कि भन्ने मलाई एकदमै मनै डर लागेको छ। ल धन्यवाद।
हामी आफ्नो कर्तव्य कति इमान्दार भएर वहन गर्छौँ भन्ने कुरा हो। हाम्रो कर्तव्य हामीले पुरा गर्दैनौँ भने अधिकारको दाबी गर्ने अवस्था रहँदैन। त्यसो भएको कारणले प्रधानमन्त्रीज्यूले साथै माननीय मन्त्रीज्यूहरूले आफ्नो कर्तव्य आगामी दिनमा पुरा गर्नुहुनेछ भन्ने विश्वास पनि म लिन चाहन्छु। अब यहाँ यो नीति तथा कार्यक्रम हुँदाखेरि यहाँ समस्या कहाँनिर छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। हामी सबैसँग विचार छ, हामी सबैसँग मुद्दा छ, हामी सबैलाई जनताले चुनेर नै यहाँ पठाउनु भएको। मेरो विचार पनि समेटियोस् भन्ने मात्रै हो यहाँ मनसाय जस्तो मलाई लाग्छ। तर सरकारले एकलौटी ढङ्गबाट विषयगत समितिहरूको बैठक पनि नराखी, विषयगत समितिहरूबाट आएका सल्लाह सुझावहरूलाई पनि नसमेटी नीति तथा कार्यक्रम ल्यायो। दिनभरि यहाँ बैठकमा बस्छौँ, भरे रातभरि पढेर भोलिसम्ममा आइहाल्नु, तयारी भएर आइहाल्नु भन्ने किसिमको होइन निर्देशन, त्यो खालको आदेश यहाँनिर चाहिँ नि जारी गरिएको छ। हाम्रा पूर्ववक्ता अनुभवी हाम्रा चाहिँ नि माननीयज्यूहरूले भनिसक्नुभयो, पहिला हामी 3 दिनसम्म, 4 दिनसम्म, एक हप्तासम्म छलफल गर्थ्यौँ, आज त तपाईँको चाहिँ नि के अरे 6 घन्टामा सक्नुपर्ने बाध्यता छ भनेर भन्नुभयो। यो नीति तथा कार्यक्रम भन्ने कुरामा गहन रूपमा छलफल हुनु जरुरी छ। हामीले पर्याप्त मात्रामा छलफल गरेनौँ भने नीति तथा कार्यक्रम राम्रो हामी बनाउन सक्दैनौँ। म सरकारलाई के भन्न चाहन्छु भने नीति भनेको वास्तवमा मनसाय अर्थात् उद्देश्य हो। कार्यक्रम भनेको त्यो उद्देश्य अथवा मनसायलाई प्राप्त गर्ने काम, कार्यसूची। अब यो नीति के हो, कार्यक्रम के हो भन्ने नै थाहा नभएर यहाँनिर चाहिँ एकले अर्कालाई दोषी रहेको जस्तो पनि मलाई लाग्यो। हाम्रो मनसाय के हो त? त्यो मनसाय के हो, उद्देश्य के हो, त्यो प्राप्त गर्नलाई हामीले के काम गर्छौँ त? त्यो कामको सूची कार्यक्रम हो, मनसाय चाहिँ हाम्रो नीति हो। त्यसले गर्दाखेरि के हो नीति, के हो तपाईँको कार्यक्रम भन्ने नै थाहा नभएको किसिमले पनि अस्पष्ट ढङ्गबाट नीति तथा कार्यक्रम आएको देखिन्छ पढ्दै जाँदाखेरि। त्यसो नहोस् भन्ने मेरो चाहिँ कामना छ। सच्याउन सक्ने समयसम्म हामीले सच्याउन सक्छौँ। चेतनाको विकास नगरिकन विकास हुँदैन भन्ने मलाई मेरो बुझाइ छ। चेतना नै सबैभन्दा ठुलो विकास हो। सबै खाले विकासको बिउ र मूल जरा नै हो चेतना। सही र गलत बीचको फरक छुट्याउन सक्ने र सहीको पक्षमा आफूलाई उभ्याउन सक्ने गुण नै चेतना हो। त्यो चेतनाको विकासका लागि चाहिँ हामीले के सोचेका छौँ? चेतनाको विकास नहुँदाखेरि विनाशहरू भइरहेका छन्। त्यसो भएको कारणले हामीले त्यो सफ्टवेयरको पाटोलाई पनि, सामाजिक सफ्टवेयरको पाटोलाई पनि ध्यान दिउँ, एआईको कुरालाई मात्रै ध्यान नदिउँ। हामीले हाम्रो समाजलाई नैतिक बनाउँदैछौँ या अनैतिक बनाउँदैछौँ, मर्यादित बनाउँदैछौँ या अमर्यादित बनाउँदैछौँ भन्ने बारेमा पनि हामीले बुझ्न जरुरी छ। आर्थिक, सामाजिक, सांस्कृतिक, भौतिक सबै कुरा, सबै खालका विकासको जरा भनेको चेतना नै हो। त्यो चेतनाको विकासतर्फ पनि हामी जानुपर्छ, त्यो नीतिमा पनि हामी चाहिँ लाग्नुपर्छ भन्ने मलाई लाग्छ। हामी विपद व्यवस्थापनको बारेमा पनि मैले त्यहाँ नीति तथा कार्यक्रममा हेरेँ, तर त्यहाँ अत्यन्तै थोरै मात्रै उल्लेख गरिएको छ। विपद व्यवस्थापनमा हामी अत्यन्तै तपाईँको चाहिँ के अरे पछि छौँ। अहिले यहीँ नै पनि भूकम्प आयो भने के गर्ने भन्ने बारेमा हामीलाई ब्रिफिङ भएको छैन, होइन? यति नै खेर बसिरहेको बेला भूकम्प आयो भने के गर्नुहुन्छ तपाईँहरू? म के गर्ने, मैले के गर्ने, तपाईँहरूले के गर्ने? हाम्रो र्याली पोइन्ट कहाँ छ, होइन? आगो लाग्यो भने यहाँनिर खोइ हाम्रो फायर एक्सटिङ्ग्विसर, ए त्यहाँ देख्दै रहेछ, त्यहाँ पर छ एउटा, होइन? यस्ता विषयहरूमा अब यही संसद भवनभित्रको कुरा मैले गरेको होइन, यहीँभित्रको अवस्था यस्तो छ भने गाउँ गाउँमा कस्तो छ त विपद व्यवस्थापनको कुरा, रेडिनेसको कुरा के छ त हाम्रो? त्यसतर्फ चाहिँ नि अलि थोरै व्याख्या विश्लेषण त्यहाँ भएको छ, त्यसतर्फ पनि ध्यान जाओस् भन्ने सुझाव म दिन चाहन्छु। आर्थिक विकासको कुरा गर्दाखेरि म चाहिँ अलिकति अर्ग्यानिक टाइपको मान्छे। एआईमा राम्रो राम्रो खानाको, राम्रो राम्रो नानाको, लुगाको, होइन, राम्रा राम्रा सहरको नक्सा हामी बनाउन सक्छौँ, तर माटो नछोई उत्पादन हुँदैन। मेरो गीत छ, अन्त गीत त यहाँ गाउन मिल्दैन, वाचन गर्छु। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। हामीले माटोलाई फोहोर भन्यौँ, माटो ढुङ्गा ए यस्तो त्यो खालको तपाईँको चाहिँ के अरे भाष्य खडा गरेर अगाडि बढ्यौँ भने भोलि हामी आत्मनिर्भर बन्न सक्दैनौँ। यो काठमाडौँ भ्यालीभित्र नाकालाई बन्द गरिदिउँ त 2 दिन भात खानु नपाएर, तरकारी खानु नपाएर हामी यो ठाउँ छोड्नुपर्ने स्थिति हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि कृषिको कार्यक्रममा धेरै जोड दिनुपर्छ। यो चाहिँ नि आर्थिक विकास यदि हामीले साँच्चै नै गर्ने हो भने हामीले लगाइराखेको लुगा पनि कृषिको तपाईँको कच्चा पदार्थबाट प्राप्त हुने हो, त्यसको प्रशोधित रूप फर्म मात्रै हो यो चिज। त्यसले गर्दा त्यसतर्फ सरकारले ध्यान दियोस् भन्ने म सुझाव दिन चाहन्छु। हामी सबै मिलेर काम गरौँ भन्ने कुरामा मेरो जोड छ। काम गर्दा सानो भइँदैन। 3 करोड नेपालीको 6 करोड हात चलाउनुपर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार समाउनुपर्छ। अब नीतिले मात्रै बन्दैन देश, श्रम र श्रमदान गर्नुपर्छ। अब